नापी कार्यालयको सम्पूर्ण सेवाग्राहीमा हार्दिक अनुरोध। कार्यालयभित्र भिडभाड नगरौँ, नगराऔँ। कोरोनाबाट बच्नका लागि अपनाउने सबै सावधानी अपनाऊ। सरकारले अब मेरो किता कार्यक्रम अन्तर्गत घरमै बसेर जग्गाको नक्सा प्रिन्ट, राजस्व तिर्न सकिने व्यवस्था गर्न लागिरहेको हुँदा उक्त सेवाको लाभ लिन सबैमा अनुरोध छ। नापी कार्यालयले जग्गाको किता नापी गरी भूमि लगत तयार गर्ने र जग्गाको नक्सा र नापी सम्बन्धित अद्यावधिक गर्ने काम गर्दछ। नापी कार्यालयले नाप नक्सा र किताको श्रेष्ठता निरन्तर रूपमा चुस्त दुरुस्त राख्ने काम, किता काट गर्ने, फाइल नक्सा तयार गर्ने, फिल्ड रजिस्ट्रार गर्ने, हाल साबिक गर्ने, किता एकीकरण गर्ने, फिल्ड रेखाङ्कन गर्ने, नक्सा प्रिन्ट गर्ने, फिल्ड उतार गर्ने, नक्सा ट्रेस उतार गर्ने गर्दछ। यस कार्यालयले समय समयमा तालिम, गोष्ठी, छुट जग्गा र छुट नापी कार्यक्रम आयोजना गर्ने भएको हुँदा उक्त सुविधा लिन कार्यालयमा सम्पर्क गरौँ। जग्गा जमिन अचल र अविनाशी सम्पत्ति हो। यसको संरक्षण र सम्वर्धन गर्नु हामी सबैको कर्तव्य हो। जग्गा खरिद बिक्री गर्दा जग्गाको सही ढङ्गबाट पहिचान र यकिन गरेर मात्र गरौँ। पछि हुन सक्ने धोकाबाट बचौँ। कार्यालय हाताभित्र यदि भ्रष्टाचार, अनियमितता भएको थाहा पाए तुरन्त प्रतिकार गरौँ वा नजिकको प्रहरी कार्यालय वा सम्बन्धित निकायलाई जानकारी दियौँ। कार्यालय सम्बन्धी कुनै पनि काममा ढिलासुस्ती भएको महसुस भए तुरन्त कार्यालय प्रमुख वा गुनासो सुन्ने अधिकारीलाई जानकारी गराऔँ। कार्यालयबाट दिइने सेवा सुविधाको बारेमा जान्न सोधपुछ कक्षमा सम्पर्क राखौँ।
अहिले दर्शकवृन्द, हामी नापी कार्यालय जस्पुर प्युठानमा आइपुगेका छौँ। यति बेला हाम्रो माझमा यस निकायका निमित्त कार्यालय प्रमुख हुनुहुन्छ, केही जानकारी दिनको लागि सरलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
सर, अहिलेको व्यस्तता अवस्था के छ, कस्ता कामहरू अहिले भइरहेका छन्, कसरी अगाडि बढिरहेको अवस्था हो, छोटकरीमा भनिदिनुहोस् न।
सामान्यतया अब नापी कार्यालयबाट काम दैनिक रूपमा हुने भनेको किता काट अनि नक्सा प्रिन्ट, फिल्ड रेखाङ्कन र के भन्छ नक्सा सुधारका कामहरू दैनिक रूपमा यहाँ भइरहने गर्छन्। आजभोलि अब किता काटको काम चाहिँ अलि बढी जस्तो देखिन्छ। सामान्यतया यहाँ अब एक दुईवटा, दुई तिनवटा, अब बढीमा पाँच छवटासम्म दैनिक किता काटको काम नियमित रूपमा भइरहेको हुन्छ।
सर, तपाईँहरूले हेर्नुपर्ने कतिवटा पालिकाहरू हुन् प्युठान जिल्लाको र सबै पालिकाले यो भू उपयोग वर्गीकरणका कुराहरू, जग्गा वर्गीकरणका कुरा गरेको अवस्था हो कि होइन, र यो आवश्यक किन हो, राज्यले किन गर्ने भनिरहेको छ, यसको बारेमा पनि स्पष्ट पारिदिनुहोस् न।
यस नापी कार्यालय जसपुरको कार्यक्षेत्रभित्र पर्ने दुईवटा गाउँपालिका र एउटा नगरपालिका पर्छ। दुईवटा गाउँपालिका मध्ये सरुमारानी गाउँपालिका एक हो भने माण्डवी गाउँपालिका अर्को पर्दछ र एउटा नगरपालिका भनेको के अरे स्वर्गद्वारी नगरपालिका पर्ने गर्दछ। आजको मितिसम्मलाई चाहिँ अब एउटा नगरपालिका स्वर्गद्वारी नगरपालिका र सरुमारानी गाउँपालिकाले चाहिँ आंशिक वर्गीकरण गरेको छ, तर जुन नियमावलीले व्यवस्था गरेको हो त्यो नियमावलीले व्यवस्था गरे बमोजिमको पूर्ण वर्गीकरण भएर आएको छैन। यो भदौ मसान्तसम्म गर्नुपर्ने भन्ने खाले चाहिँ विभागले ताकेता गरे, के अरे मन्त्रालयले ताकेता गरेको थियो। यो भदौभित्र पनि त्यो सम्पन्न हुन सकेन होला र हामी कहाँ आइपुगेको छैन सरुमारानी गाउँपालिकाको। अब माण्डवी गाउँपालिकाले चाहिँ सम्पन्न गरेर हामी कहाँ वर्गीकरणको काम बुझाइसकेको अवस्था छ। स्वर्गद्वारी नगरपालिकामा चाहिँ अब वर्गीकरणको काम के कति भएको हो, एउटा हामी कहाँ चाहिँ वर्गीकरणकै लागि भनेर नक्सा प्रिन्ट गरेर लगेकोसम्म हामीलाई जानकारी छ। त्यस पछाडिको अब के कति प्रगति भएको हो त्यो प्रगतिको सम्बन्धमा चाहिँ हामीलाई जानकारी छैन।
सर, प्रमुख काम भनेको तपाईँहरूको सेवा प्रवाह हो। अनलाइन सिस्टमबाट यो सुचारू अगाडि बढ्नुपर्छ। अनलाइन सिस्टमको यो प्रभावकारिताको बारेमा पनि केही स्पष्ट पारिदिनुहोस् न, कस्तो छ हाम्रो निकायमा?
अब हामीबाट अहिले दिनुपर्ने सेवाहरू नक्सा प्रिन्टदेखि किता कार्डसम्म र जति हामीले यहाँबाट दिइराखेका छौँ ती सबै सेवाहरू अहिले अनलाइन पनि हाम्रो नेलिस प्रणाली भन्ने छ, नेपाल त्यो नेलिस प्रणालीबाट दिनुपर्ने भावनाले सबै अनलाइनै छ भनौँ। अब नेलिस चाहिँ अब एउटा इन्टरफेसको रूपमा मात्रै हामीले यहाँ उयो स्क्रिनमा चलाउने काम मात्रै हुन्छ। सबै डाटाबेसहरू विभागबाटै मोनिटाइज हुने भावनाले कहिलेकाहीँ अब यो सर्भर नेटवर्कको प्रब्लम देखिरहने हुन्छ। जति हामीले सोचेका थियौँ अब अनलाइनबाट सेवा दिँदा झन् जति छिटो छरितो दिन्थ्यौँ भन्ने हामीले एउटा अपेक्षा राखेका थियौँ। तर अब सर्भर नेटवर्कको कारणले गर्दा अब अलि भनेको बेला कहिले चाहिँ सर्भर नहुने, भएको बेला त ठिकै छ, राम्रैसँग काम भइरहेको छ, तर कहिलेकाहीँ अब यो सर्भर नेटवर्कको चाहिँ अब यो उतैबाट हुने समस्या हो अथवा हामीलाई दिने सेवा प्रदायकको समस्या हो। यसले चाहिँ अब सेवाग्राहीले चाहिँ अन्य चाहिँ अब हाम्रो अब यो इथरनेटबाट चल्ने भावनाले इथरनेटले चाहिँ त्यहाँ नचलेको देखाउने, तर इन्टरनेट चाहिँ चलिरहेदेखि भावनाले इन्टरनेट त चलिरहेछ, यिनीहरूले चाहिँ त्यत्तिकै भने हुन् कि भन्ने जस्तो पनि हुने। हामीले चाहिँ सेवाजन छिटो छरितो हुन्थ्यो भन्ने हाम्रो अपेक्षा हुने, तर त्यो नेटवर्कको कारणले कहिलेकाहीँ, सधैँ त हुँदैन, कहिलेकाहीँ चाहिँ हामीले दिन खोजेको भन्दा पनि झन् त्यो नेटवर्कको कारणले ढिला हुने भइरहेको देखिन्छ। अब अनलाइन सिस्टमले झन् छिटो हुनुपर्ने, अलि अझ चुस्त हुनुपर्ने भन्ने सेवाग्राहीहरूको माग स्वाभाविक हो। अब त्यो मागलाई चाहिँ कहिलेकाहीँ अब विभिन्न अब त्यही नेटवर्कको समस्या त होला, अब अथवा हाम्रो सेवा प्रदायकको समस्या के हो, त्यसको कारणले हामीले भने अथवा अपेक्षा गरे जसरी चाहिँ कहिलेकाहीँ दिन नसकेको अवस्था चाहिँ छ।
नापी मालपोत जुन ठाउँमा रहेको छ, कन्जस्टेन्ट छ, धेरै साँघुरो छ, सानो ठाउँ भयो, कुनै जग्गा कतै प्राप्ति गरेको अवस्था हो कि होइन? हाम्रो नापीले अन्यत्र ठाउँ सरेर स्थानान्तरण गरेर सेवा दिन पाएको भए राम्रो हुन्थ्यो, के मान्नु भएको छ सर?
त्यो हजुरले भनेको कुरा एकदम जायज छ। हामी अब कार्यालय सञ्चालन चाहिँ भाडाको घरबाट, त्यसमा पनि एउटा सीमित एरिया छ यो। अब यो घरभन्दा अर्को विकल्प पनि खोज्दाखेरि पनि नपाइने जस्तो पनि छ। योभन्दा अघिल्लो चाहिँ तपाईँ नै आउनुभएको जस्तो लाग्छ, त्यो बेला पनि मैले यसरी नै दिएँ जस्तो लाग्छ। अब यो सम्बन्धित ठाउँले यो गुनासो भन्दा पनि अब यो कार्यालय व्यवस्थापनमा ध्यान दिए अझ धेरै राम्रो हुने थियो। अब यसमा त झन् अलि अगाडि एउटा व्यवसाय पनि सञ्चालन थियो, आदि घरमा एउटा व्यवसाय सञ्चालन थियो, आदि घरबाट चाहिँ एउटा कार्यालयको कामकाजलाई पनि सञ्चालन गर्नुपर्ने त्यस्तो अवस्था थियो। तर हामीले हाम्रो एउटा मेहनत भनौँ अथवा हाम्रो एउटा प्रयासले उहाँलाई कन्भिन्स गऱ्यौँ र अहिले यो सम्पूर्ण भवन हाम्रो कार्यालय सेवा सञ्चालनमै प्रयोगमा आएको छ। त्यो गत सालभन्दा अलिकति हामीलाई चाहिँ अब कार्य सेवा सञ्चालन गर्नलाई अलि सहज भएको जस्तो महसुस चाहिँ भएको छ। अब कार्यालयको जग्गाको हकमा चाहिँ अब यो कार्यालय सायद कार्यालय आएको वर्षमै होला सायद, अब जग्गा चाहिँ छ, जग्गा चाहिँ यहीँबाट के अरे प्रदान भएको छ, यहाँको स्थानीय तहसँगै साइडमै जग्गा चाहिँ कति 2 रोपनी छ है कति हो ठ्याक्कै मलाई क्षेत्रफल चाहिँ थाहा भएन, मैले हेर्न त हेरे हो तर मलाई अलि त्यो जानकारी चाहिँ भुलेँ मैले। जग्गा चाहिँ छ। अब त्यो भवन निर्माणले पनि अलि अगाडि 1-2 वर्ष अगाडि जस्तो लाग्छ, अलि त चासो दिएर जग्गाको पूर्जा अनि त्यस पछाडि नक्सा त्यो विवरण मागेको जस्तो पनि लाग्छ मैले। हामीले यस कार्यालयबाट त्यो विवरण पठाएको जस्तो पनि लागिरहेछ होइन, पठायौँ हामीले जस्तो लाग्छ। अब तर त्यस पछाडि अरू प्रगति के भयो त्यो भवन निर्माण सम्बन्धीको कुरामा जानकारी छैन, उताबाट त्यस्तो सूचना आएको पनि छैन। अब त्यो हामीहरूले पनि छुट्टै अब पहल गरे पनि छैनौँ होइन, अथवा विभागले अब भएका जग्गा प्राप्त भएका कार्यालयले अब भवन निर्माणमा केही त्यस्तो परिपत्र अथवा त्यस्तो गरे नभएर पनि हामीले पनि त्यतातिर केही बनाएनौँ कि सोच भन्ने पनि छ। अब स्रोत हो के सबभन्दा ठुलो, अब भवन निर्माणको लागि त्यो नापी कार्यालयमा त्यस्तो स्रोत अब कतै छुट्टै हुने हुन्न, अब स्रोत नभए हुनाले खासै त्यतातिर ध्यान हाम्रो पुग्या पनि छैन। जग्गा त छ तर भवन चाहिँ अब कहिले बन्ने, अब कसरी कहाँबाट कसरी स्रोत जुट्ने त्यो चाहिँ थाहा छैन सर।
सर, समन्वय सहकार्यका कुरा कसरी अगाडि बढाउनु भएको छ? यो अति आवश्यक कुरो हो र समस्या अप्ठ्यारा चुनौतीहरू धेरै छन् होला। फिल्डमा जाँदा काम गर्दा तपाईँहरूलाई अब विवाद पनि हुन्छन् होला, होइन सर? त्यस्तो अवस्थामा कसरी समस्याको समाधान गर्ने गर्नुभएको छ तपाईँहरूले?
अब अफिसमा आउने समस्याहरूका सन्दर्भमा त अब एउटा अफिसमा आउने समस्या भयो के र एउटा चाहिँ फिल्डमा आउने समस्या भयो, त्यो पनि एउटा प्राविधिक समस्या भयो, अर्को चाहिँ अब फेरि प्रशासनिक समस्या पनि हुने कुरा रह्यो। अब प्रशासनिक समस्याका कुराहरू र अब प्राविधिक समस्या हामी यहाँबाट समाधान गर्न सक्न सम्यकका छन् भनेपछि यहीँ उपलब्ध हामी सबै स्टाफहरूबाटै समन्वय गरेर त्यसलाई समाधान गर्ने गरेका छौँ। यहाँबाट हामीले समाधान गर्न सकिएन भने विभागबाट पनि समन्वय गरेर अहिले त झन् अब यो नेलिस सिस्टमले चाहिँ अब कतिपय कुराहरू हामी पनि अलि सबै यसमा किन इन्टरफेस जस्तो भावनाले सबै कुराहरू काम गर्ने क्रममा समाधान गर्न नसकिरहेको अवस्था पनि छ। ती जति नसकेका अवस्थाहरू हुन् अब फोन मार्फत अथवा चाहिँ अन्य मेल अथवा सूचना मार्फत विभागबाट समन्वय गरेर जति सकिन्छ छिटो छरितो ढङ्गले चाहिँ हामीले हाम्रा समस्याहरू समाधान गर्ने गरिरहेछौँ। हामीले नसकेका समस्या समाधान चाहिँ विभागबाट समन्वय गर्ने काममा एकदम चुस्त दुरुस्त ढङ्गले नै भइरहेको हुन्छ। कतिपय चाहिँ फोनबाटै पनि हुन्छ, कतिपय चाहिँ अब के अरे उतैबाट समाधान गरिदिएर पनि पठाउने काम गरिदिनु भएको छ। हामीलाई हामीहरूको परेको समस्या उताबाट मागेका समस्याहरू समयमै हामीले समाधान गरिदिएर सेवा चाहिँ समयमै दिएका छौँ जस्तो लागिरहेको हुन्छ। अब फिल्डको समस्या भनेको चाहिँ हामीलाई अलि त जटिल, अहिले फिल्डमा भएको समस्या चाहिँ धेरै जटिल भइरहेछ। अब जग्गाको त्यसको पनि अब जग्गाको मूल्याङ्कन बढ्दै जाने अनि जग्गाको चाहिँ अब सीमितता चाहिँ अब सीमित हुने, त्यो बढ्ने कुरा भएन। अनि जग्गाको मूल्याङ्कनको कारणले सानो कुरालाई पनि पैसामा तुलना गरिने, अनि त्यो पैसामा तुलना गर्दाखेरि चाहिँ अब मान्छेले चाहिँ आफ्नो क्षति अथवा उसको उपलब्धि भन्ने कुरा चाहिँ त्यसलाई पैसामा कन्भर्ट गरिदिने, अनि सामान्य कुरा पनि अब तपाईँको पैसामा कुरा कन्भर्ट गर्दा मलाई यति हजार, यति लाख अथवा यति सयको मलाई क्षति हुने भन्ने हुने, तर हाम्रो नाप नक्सा प्रणाली चाहिँ पुरानै हुने होइन। अब नाप नक्सा प्रणाली पुरानै हुने, विधि हाम्रो पुरानै हुने, अनि त्यसमा काम गर्दाखेरि जुन बाहिर मार्केटमा आवश्यकता छ त्यो आवश्यकताको शुद्धता हामीले दिन नसक्ने, अनि अब फलानुले नापे पनि यसो हुने, अर्काले नापे पनि यसो हुने भन्ने हामीलाई एउटा आरोप भनौँ अथवा एउटा समस्या बहुत जटिल छ। तैपनि अब यावत यिनी समस्या हुँदाहुँदै पनि हाम्रो प्रयत्न, हाम्रो चाहिँ प्रयास चाहिँ जति सक्यो त्यसलाई चाहिँ न्यूनीकरण गर्ने, के अरे नियम कानुनले व्यवस्था गरेका छुटपरकको अधीनमा रहेर चाहिँ काम सम्पन्न गर्नेतिर कोसिस गरिराखेका छौँ। फिल्डमा हुने समस्या अलि विवादै हुने भन्ने पूर्व जानकारी छ भने पनि त्यसमा अब अहिले हामीहरूले विवादै हुनेछ भने पुलिस प्रशासनहरूसँग पनि पत्र मार्फत समन्वय गर्ने काम पनि गरेका छौँ। हरेक फिल्डको समस्याका सन्दर्भमा चाहिँ हरेक निवेदनहरूमा नै वडाका प्रतिनिधिहरूलाई समेत हामीले पहिला जानकारी गराएर मात्रै त्यो स्थानमा प्रवेश गर्ने गरेका छौँ। त्यो कारणले हामीले गर्नुपर्ने समन्वयका प्रयासहरू सबै गरेका छौँ। अहिलेसम्म अब त्यही समन्वयको प्रयासको परिणामै भनौँ अहिलेसम्म त्यस्तो हुनुपर्ने फिल्डको समस्या अथवा त्यस्तो एकदमै दुर्घटनै हुनुपर्ने त्यस्ता समस्या भएका छैनन्। फिल्डमा हुने समस्या पनि सबै सहजै ढङ्गले हाम्रा समस्या समाधान भइरहेका छन्। समस्या नहुने हुँदैन। अब कार्यालय सञ्चालन गर्ने क्रममा त्यसमा पनि अझ नापी, त्यो अब फेरि ऐन नियमले एकातिर, पब्लिकको आवश्यकता एकातिर, अनि पब्लिकले पनि त्यसलाई चाहिँ मूल्यसँग दाँच्ने भावनाले समस्या चाहिँ छन्। अब समस्या हुँदाहुँदै पनि समस्यासँग सामना गर्दै अगाडि बढिरहेछौँ।
सुशासन कायम गर्नुपर्छ तपाईँहरूले। बिचुलियाहरूको बिगबिगी, मध्यस्थकर्ताको बिगबिगी बढी हुन्छ मालपोत नापी जस्ता अड्डाहरूमा भन्ने जनगुनासो छ। तपाईँ अब निमित्त कार्यालय प्रमुख सर्वेक्षक हुनुहुन्छ, धेरै भयो यहाँ बसेर काम गरिराख्नु भएको छ। त्यस्तो जनगुनासो नहोस् भन्नको लागि के गरिएको छ? सुशासन कायमका लागि भएका प्रयासहरूको बारेमा पनि केही स्पष्ट पारिदिनुहोस् न।
अब सबैभन्दा अब हामी एउटा के अरे सेवामा बसिसकेपछि कतिपय सकारात्मक पक्ष पनि हुन्छन्, कतिपय नकारात्मक पक्ष पनि हुन्छन्। अब कतिपय ठाउँमा अनावश्यक मान्छेलाई चाहिँ आरोप लाउने काम पनि हुन्छ। किनभने हामीहरूको सेवा भनेको डाइरेक्ट कस्तो हुन्छ भने जमिन फेरि पैसासँग जोडिने भावनाले कसैको स्वार्थ चाहिँ त्यहाँ जोडिएको छ भनेपछि हामीले राम्रो काम गर्दा गर्दै पनि आरोप लाउने काम हुन्छ। अब त्यो मान्छेले चाहिँ आफ्नो जुन बुझाइ छ, बुझाइलाई पनि तोडमोड गरेर आरोपै लाउने मान्छेको लागि त हामीले सक्दैनौँ त्यहाँ। अब त्यस्तो मान्छेले त आरोप लगाउन सक्नुहुन्छ, तर हामीहरूले सकभर चाहिँ ती जनगुनासाहरू नआउन् भन्ने उद्देश्यले अब ऐन नियमले व्यवस्था गरेको पनि छ। त्यो गरे अनुसार अब सूचना अधिकारीको व्यवस्था गरेका छौँ। सूचना अधिकारीले त्यस्ता आएका समस्याको गुनासो सुन्ने र गुनासालाई चाहिँ अब सकेसम्म के अरे तत्कालै समाधान गर्ने, त्यस पछाडि अब सकभर गुनासै नआउन् भन्ने हाम्रो उद्देश्य हो। गुनासा पनि अब यस्तो यहाँ कार्यालय त्यति धेरै चापै हुने, एकै दिनमा चाहिँ 40-50वटै फाइलै आउने भन्ने पनि छैन। सामान्यतया त्यही 5-6वटा फाइल आउने हुन्। 5-6वटा फाइलले चाहिँ यो काम ढिला भयो, सुस्ती भयो भन्ने हिसाबको चाहिँ त्यस्तो गुनासो अहिलेसम्म आए पनि छैन। आयो भनेपछि पनि अब त्यो गुनासा अब नआउँदा हामीलाई थाहा हुने कुरो पनि भएन। अहिलेसम्म त्यो पहिलो 2 बजेभित्र आएका अथवा सकभर हाम्रा पछि 4 बजेभित्र आएका काम पनि पठाएकै छौँ। तैपनि अब नियम कानुनले व्यवस्था गरे अनुसार अब एउटा समयको सीमा तोकेको छ, त्यो भित्र आएका कामहरू पठाउनुपर्छ भन्ने छ। हामी 4 बजे होइन, अन्तिम आवरमा आएर पनि हामीले सकिने काम छन् भने त्यो दिनमै पठाएका छौँ। त्यो हुनाले गुनासो अब हामी कहाँ नआउनाले हामी कहाँ छँदै छैन भन्छौँ हामीले, तर यो गुनासो भन्ने कुरा हामीले फेरि छैन भन्ने कुरा होइन, यो सेवाग्राहीले दिने भावनाले त्यो हामीभन्दा हजुरहरूले सेवाग्राहीसँग सोध्नु भने राम्रो होला।
ए लेखापढी कानुन व्यवसायहरूलाई हजुर भूसेवा केन्द्रका साथीहरूलाई बोलाएर तपाईँहरूले कहिलेकाहीँ होइन सरसल्लाह केही सुझावहरू पनि त दिनुहुन्छ होला नि सर?
हस्, फेरि भन्नु सर, बुझेन।
लेखापढी कानुन व्यवसायहरूलाई होइन केही सरसल्लाह सुझावका कुराहरू
हजुर, अब लेखापढीहरूलाई हामीसँग भन्दा पनि अलिकति मालपोत कार्यालयसँग सम्बन्धित भए हुनाले अब त्यो मालपोत कार्यालयहरूले नै त्यो अनलाइन सिस्टमको सन्दर्भमा बेला बेलामा उहाँहरूले तालिम अथवा त्यसलाई चाहिँ तालिम अभिवृद्धि गर्ने कुराहरू उहाँहरूबाटै नै भइरहेको हुन्छ।
मालपोत।
अब हामीसँग चाहिँ के अरे त्यो अनलाइन सिस्टम मालपोतबाट त्यो के भन्छ LIRMS भनौँ न, त्यो चाहिँ हामीसँग प्रत्यक्ष सम्बन्ध छैन। हामीले पनि नेलिस र त्यसलाई चाहिँ इन्टरलिङ्क गर्ने गरी गरेको भन्ने चाहिँ सुन्नमा आएको हो। तर अहिले नेलिस र त्यो LIRMSलाई चाहिँ सँगै लिङ्क नभएको हुनाले के अरे हाम्रा भूसेवा लेखापढी साथीहरूसँग हामीहरूले खासै त्यस्तो उहाँहरूलाई चाहिँ तालिम दिने कुराहरूमा चाहिँ हाम्रो भूमिका रहँदैन। तर अन्य सेवा समन्वय सम्बन्धमा त अब यसो गर्नु पर्यो उसो गर्नु पर्यो भन्ने कुराहरू त हामीले हाम्रो तर्फबाट गर्नुपर्ने हामी सबै गरिरहेको हुन्छौँ।
अन्तमा सर, सम्पूर्ण जिल्लावासी अब सरुमा रानी तपाईँहरूले हेर्ने माण्डवी र स्वर्गद्वारी नगरपालिकाका जनतालाई, सर्वसाधारणलाई, सेवाग्राहीलाई के भन्न चाहनुहुन्छ, कस्तो अनुरोध गर्न चाहनुहुन्छ, विशेष यो जग्गा किन्दा बेच्दा हैन ध्यान दिनुपर्ने कुराहरू?
अब यस कार्यालयको कार्यक्षेत्रभित्र पर्ने सम्पूर्ण सेवाग्राहीहरूलाई मेरो के अनुरोध छ भनेपछि अब जग्गा जमिन भन्ने कुरा अहिले पैसामा चाहिँ सिधै कन्भर्ट भएको जस्तो देखिन्छ, परिणत भएको जस्तो देखिन्छ। तपाईहरूले जग्गा जमिन खरिद बिक्री भइरहेको छन्। अब कसैले बिक्री गर्छ, कसैले त किन्छ। जग्गा जमिन भनेको जस्तो खण्डीकरण भएरै गएर टुक्रा टुक्रामा गई भइसकेको छ। मान्छेले समस्या जग्गा जमिन लग्दै जाने क्रममा चाहिँ नक्सामा हुने कतिपय ठाउँमा छ नि त, अब नक्सामा हुने तर चाहिँ जमिनमा नहुने, नक्सामा चाहिँ हुने जमिनमा नक्सामा भएको जति पनि नहुने यिनी समस्याहरू छन्। अब जग्गा जमिनहरू किन्ने क्रममा चाहिँ सकभर अब अहिले त पहिला म खलङ्गासम्म हुँदासम्मलाई अलि त टाढा पनि हुन्थ्यो। अब दुईवटा कार्यालय हुँदा पहुँच अलि बढी भयो जस्तो लाग्छ। यदि खरिद बिक्री गर्ने क्रममा तपाईँका समस्या छन्, रेखाङ्कन भनौँ जग्गा चाहिँ के भन्छ किनबेच गर्ने क्रममा घटीबढी भएको जस्तो लाग्छ भनेपछि कार्यालय तपाईँहरूकै सेवाको लागि स्थापना भएको छ। तपाईँहरू नियम कानुनको एउटा नियम कानुनको अधीनमा हुने गरी यहाँबाट हुने सेवा प्रवाहहरू यस कार्यालयले तपाईँहरूलाई जतिखेर पनि काम गर्न तयार छ। अब कतिपय ठाउँमा फेरि कार्यालयले दिने सेवाभन्दा छुट्टै माग भएका कुराहरू गर्न सक्ने कुरा त भएन, होइन? कार्यालयले दिनुपर्ने सेवाहरू चाहिँ आधिकारिक रूपमा यो कार्यालयमा पेश भयो भने कामको चाप हेरेर हामी जति सक्यो छिटो त्यो काम सम्पन्न गर्न हामी आतुर छौँ। तपाईँहरूका समस्या लिएर यस कार्यालयमा आउनुहोस्, ती समस्या हामी तपाईँको समस्या समाधान गर्न तयार छौँ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो कार्यालयको बारेमा, धन्यवाद सर।
ल, धन्यवाद सबैलाई।